नमस्कार, सदा झैँ आज पनि साइबर अपराध र सुरक्षासँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। म अमरबहादुर खड्का। आज मैले यहाँहरूलाई विशेष गरी साइबर क्राइमको परिचय गराउँछु। साइबर क्राइमको हिस्ट्रीसँग सम्बन्धित केही विषयवस्तुहरू प्रस्तुत गर्छु। त्यसै गरी साइबर क्राइम किन इन्टरनेटबाटै हुन्छ र यसका प्रकारहरू, यसका वर्गीकरण र नेपालमा साइबर क्राइमको ट्रेन्डको सम्बन्धमा म आज विषयवस्तु छलफल गर्नेछु। यहाँहरूले फोटोमा देख्न सक्नुहुन्छ, ह्याकरले बङ्गलादेशको केन्द्रीय बैङ्कबाट 10 अर्ब 70 करोड रुपियाँ बराबरको चोरी। यस्ता घटनाहरू हामीले विभिन्न समयमा सञ्चार माध्यमबाट सुन्ने गरेकै छौँ। विशेष गरी ह्याकरहरूले विभिन्न देशको बैङ्कहरूबाट रकमहरू चोरेका घटनाहरू हामीले अध्ययन गरेका छौँ, पढेका छौँ। त्यसै गरी अर्को एउटा यो मैले पत्र पत्रिकाबाट सङ्कलन गरेको यो एउटा मेसेज, यसमा चिट्ठा म्यासेजले हैरानी भन्ने खबर थियो र यसमा चाहिँ विशेष गरी तपाईँ हाम्रो मोबाइल, इमेल लगायत विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग गरेर त्यहाँनिर व्यक्तिगत रूपमा म्यासेजहरू आउने गर्छ र तपाईँलाई यति करोड बराबरको चाहिँ लट्री परेको छ, चिट्ठा परेको छ, तुरुन्त तपाईँले यो प्रक्रियामा आउनुहोस् भनेर उसले आफ्नो सम्पर्क नम्बरहरू दिन सक्छ र त्यहाँ सम्पर्क गर्दै जाँदाखेरि उसँग सम्पर्क बढाउँदा जाँदै गर्दाखेरि हामीलाई यति सामान पठाइदिन अथवा तपाईँले यति चिट्ठा बराबरको चाहिँ नि रकम प्राप्त गर्नलाई यति कर चाहिँ तिर्नुपर्छ भन्ने ढङ्गबाट उसले थोरै थोरै पैसा हालिदिनको लागि रिक्वेस्ट गर्न सक्छ। यसरी रिक्वेस्ट गरेर निश्चित समयसम्म उसले तपाईँबाट केही रकम असुलिसकेपछि ऊ अब गायब हुन सक्छ। यस प्रकारले पनि व्यक्तिहरू अहिले ठगिरहेको छन् साइबर स्पेसमा। यस प्रकारका यी त केही नमुना मात्रै हुन्, घटनाका केही नमुना मात्रै हुन्। यस प्रकारका घटनाहरू धेरै घट्न थालेका छन् आजको समयमा। र मैले विशेष गरी यहाँहरूको बिचमा पस्कन खोजेको विषयवस्तु साइबर अपराधको परिचय थियो। म साइबर अपराध अन्तर्गत यो विद्युतीय उपकरणहरू, कम्प्युटर, मोबाइल तथा यसको नेटवर्कका माध्यमबाट हुने कुनै पनि प्रकारका आपराधिक कार्यलाई आम रूपमा साइबर अपराधको रूपमा मानिन्छ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट फ्रड, धोकाधडी, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरी गरिने बैङ्किङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याइने क्षति लगायत अवैधानिक कार्यलाई कानुनले साइबर अपराध मानेको छ। यसरी कम्प्युटर र नेटवर्कको प्रयोग गरेर गरिने जति पनि अवैधानिक गैर कानुनी क्रियाकलाप छ ती कम्प्युटर साइबर क्राइम अन्तर्गत हामीले राख्न सक्छौँ। र विशेष गरी यस प्रकारका क्राइमहरू कसले गर्न सक्छन्, त्यस्ता अपराधीहरू को हुन सक्छन् त भन्दाखेरि जहिले पनि अपराध भनेको नजिकको व्यक्तिबाट हुन्छ। जस्तो हामीले नसोचेको व्यक्तिहरूबाट नै इन्फर्मेसनहरू लिक हुन्छ र सधैँभरि ह्याकरले नै प्रयोग गर्ने यो एउटा सीमारहित अपराध पनि हो। र विश्वका जुनसुकै कुनाबाट एउटा नेटवर्कको माध्यमबाट तपाईँको विभिन्न इन्फर्मेसनहरू चोरी गरेर यसले अपराध घटाउन सक्छ। एकातिर त्यो पाटो रह्यो भने अर्कोतर्फ चाहिँ तपाईँ हाम्रै घर परिवारका सदस्यहरूले पनि त्यो खालको चाहिँ नि अपराधमा इन्भल्भ भएको पाउन सकिन्छ। तपाईँको आफ्नो साथीभाइ हुन सक्छन्, तपाईँले विश्वास गरेको केटी साथी हुन सक्छन्, केटा साथीहरू हुन सक्छन्, तपाईँको सिनियर हुनसक्छ, तपाईँको जुनियर हुनसक्छ, तपाईँको टिचर हुनसक्छ, तपाईँको सहपाठी हुनसक्छ। विविध व्यक्तिहरू यस प्रकारको अपराधमा संलग्न हुन सक्छन्। हामीले त्यो कुराहरू पाउँछौँ। र यो साइबर को हामी अलिकति हिस्ट्रीतर्फ पनि अध्ययन गर्ने हो भने यो first recorded cyber crime took place in 1820मा भएको थियो। त्यसै गरी the first spam email took place in 1976 when it was sent out over the ARPANET. त्यसै गरी the first virus was installed on an Apple computer in 1982 when a high school student Rich Skrenta. म यहाँहरूलाई कम्प्युटरलाई एज अ टुलको रूपमा प्रयोग गरेर विभिन्न क्राइमहरू हुन सक्छन्। जस्तो नम्बर फर्स्टमा यहाँ दिएको छ फाइनेन्सियल क्राइम। यस अन्तर्गत धोखाधडी, क्रेडिट कार्ड जालसाजी, अवैध रूपमा चाहिँ मुद्राको कारोबारहरू हुन सक्छन्। त्यस्ता कार्यहरूलाई हामी फाइनेन्सियल क्राइम अन्तर्गत राख्न सक्छौँ। यो एज अ कम्प्युटरलाई टुलको रूपमा प्रयोग गर्न सक्छ। त्यसै गरी साइबर पोर्नोग्राफीहरू आज यो एउटा विकृतिको रूपमा फैलिएको छ। समाजमा विकृति फैलाउने अश्लीलता तथा यौनजन्य सामग्री कम्प्युटरको माध्यमबाट इन्टरनेटमा प्रसारण, प्रकाशन, वितरण गर्ने जस्ता क्रियाकलापहरू आजकल धेरै बढ्दो रूपमा छ। किनभने आज हामी लगभग 80% मानिसहरू नेटवर्कसँग जोडिएका छौँ, एन्ड्रोइड मोबाइलसँग जोडिएका छौँ, कम्प्युटरसँग जोडिएका छौँ, ल्यापटपसँग जोडिएका छौँ र समग्रमा हामी नेटवर्कसँग जोडिँदै गर्दाखेरि यस प्रकारका क्राइमहरू दिन प्रतिदिन बढ्दो रूपमा छ। त्यसै गरी नम्बर थर्डमा सेल अफ इलिगल आर्टिकलहरू पनि गरेको पाइन्छ, जस्तो प्रतिबन्धित लागु पदार्थ, हात हतियार तथा संरक्षित वन्यजन्तुको अङ्ग, छालाहरू जस्ता सामग्रीहरूको खरिद बिक्री वा विज्ञापन इन्टरनेटको माध्यमबाट गरिएको हामी पाउन सक्छौँ। नम्बर फोरमा इन्टेलेक्चुअल प्रोपर्टी क्राइमहरू हुन सक्छन्, जस्तो सफ्टवेयरको अनाधिकृत रूपबाट प्रतिलिपि बनाउँछ, अरूको ट्रेडमार्कहरू चोर्छ, कम्प्युटर प्रोग्रामको सोर्स कोड चोरेर त्यस्ता कामहरू गर्छन्। र त्यसै गरी नम्बर फाइभमा साइबर स्टकिङ छ। इन्टरनेटमा चाहिँ अर्को व्यक्तिको गतिविधिलाई निगरानी गर्छ र धम्कीपूर्ण सूचना पठाउँछ र अनाधिकृत तवरबाट अर्काको च्याट रुममा गएर हैरानी गर्न सक्छ। नम्बर सिक्समा फर्जी जाली नोट छाप्ने, जाली मार्कसिटहरू वा प्रमाणपत्रहरू बनाउने अत्याधुनिक उपकरणहरूको प्रयोग गरेको पाउन सकिन्छ। विशेष गरी यो हाइटेक को प्रयोग गरेर यस प्रकारका अपराधहरू हुने गर्छन्। हामीले बेला बेलामा प्रहरीहरूले जाली नोटहरू छाप्ने व्यक्तिहरूलाई समातेको पाउन सक्छौँ। हेर्दाखेरि उस्तै देखिन्छ, जस्ताको त्यस्तै कपी गरेर चाहिँ नि मार्कसिटहरू बनाएर जागिर खाइरहेको अवस्था पनि पाउन सक्छौँ। हामीले विभिन्न घटनाहरू सञ्चार माध्यमबाट पनि यस्ता खालका चाहिँ नि अपराधहरूको बारेमा हामीले सुनेका छौँ। त्यसै गरी नम्बर सेभेनमा साइबर डिफामेसनहरू हुन्छन्। अन्य व्यक्तिको चरित्र हत्या गर्ने उद्देश्यले वेबसाइट, सामाजिक सञ्जाल तथा इमेलको माध्यमबाट पनि दुष्प्रचारहरू गर्छन्। र विशेष गरी यस प्रकारका अपराधहरू हुनको लागि चाहिँ यो एउटा नेटवर्कले पनि सपोर्ट गरेको छ। हुन त हरेक कुराहरू मानिसको जीवनलाई सहज बनाउनका लागि चाहिँ निर्माण गरिएको हुन्छ। त्यसको गैरकानुनी तवरबाट जब मिसयुज हुन्छ भने यस प्रकारका अपराधहरू घट्न जान्छन् र सबै मानिसहरूको स्वभाव उस्तै हुँदैन र समाजमा सबै प्रकारका चाहिँ व्यक्तिहरू कानुनलाई मान्ने खालका प्रवृत्तिका पनि नहुन सक्छन्। विभिन्न परिस्थितिले मान्छेलाई त्यो खालको अपराध गर्न उद्यत गरेको पनि हुनसक्छ। त्यसकारणले यस्ता अपराधहरूबाट हामी बच्न आवश्यक छ, आवश्यक हुने गर्दछ। मैले यहाँहरूको बिचमा कम्प्युटर एज अ टार्गेटको रूपमा पनि कम्प्युटर साइबर अपराध हुने गरेको हामी पाउन सक्छौँ। जस्तो इमेल बम्बिङका कुराहरू, जस्तो तपाईँ हाम्रो चाहिँ इमेल ठेगानामा ठुलो सङ्ख्यामा चाहिँ इमेलहरू पठाउँछ र त्यसले चाहिँ नि त्यो सर्भर नै अवरोध गरिदिन सक्छ। तपाईँको चाहिँ नि मेल नै चाहिँ कुनै पनि इन आउटको कुराहरू नै चाहिँ बन्द गरिदिन सक्छ, होइन? यस्ता प्रकारको चाहिँ अपराधहरू बनाउन गर्न सक्छन्। जस्तो सलामी अट्याक भन्छ, यस्तो प्रकारको अपराध चाहिँ कसैले कुनै एउटा बैङ्कको सम्पूर्ण सूचनाहरूमा रहेको कम्प्युटर सर्भरभित्र कम्प्युटर नेटवर्कको माध्यमबाट अनाधिकृत रूपमा प्रवेश गर्छ र बैङ्कको खाताबाट थोरै थोरै रकमहरू आफ्नो खातामा जम्मा गर्छ। जस्तो तपाईँले चाहिँ नि धेरै रकम राख्नु भएको छ अथवा तपाईँको खातामा चाहिँ हजारै रुपियाँ छ, एउटा व्यक्तिको खाताबाट 1 रुपियाँ चोर्यो भने सामान्यतया म्यासेज पनि आउँदैन र मान्छेले चाहिँ नोटिस पनि गर्दैन। त्यस्ता बैङ्क खातामा हुने लाखौँ मान्छेबाट 1 रुपियाँ चोर्ने हो भने कति हुन्छ हेर्नुहोस् त। यस्ता प्रकारका चाहिँ नि अपराधहरू पनि आजभोलि हुने गरेका छन्, हामीले सुन्ने गरेका छौँ। त्यसै गरी नम्बर थर्डमा भाइरस वार्म अट्याक हुन्छ, दुराशय भावनाले प्रेरित हुन्छ र अरूको कम्प्युटरमा इमेल मार्फत भाइरसहरू पठाउँछ, त्यस्तो कार्यहरू पनि अहिले बढ्दो छ। त्यसै गरी ऱ्यान्समवेयर पनि हुन्छ, कुनै अरू व्यक्तिको चाहिँ नि कम्प्युटरको विभिन्न माध्यमबाट फाइलहरू पठाउँछ र त्यो फाइलहरू चाहिँ नि खोल्यो भने के हुन्छ त भन्दा त्यो प्रयोगकर्ताको चाहिँ नि कम्प्युटर इन्क्रिप्टेड लक हुन्छ र त्यो प्रयोगकर्ताको पहुँचभन्दा बाहिर जान्छ। बाहिर गइसकेपछि उसले चाहिँ नि अब के भयो कसो भयो भनेर भन्दै जाँदाखेरि त्यहाँनिर उसले चाहिँ ल तेरो यस्तो भएको छ, तैँले चाहिँ मलाई यति पैसा दिस् भने मात्रै तेरो चाहिँ नि यो म खोलिदिन्छु, लक भएको छ खोलिदिन्छु भन्ने ढङ्गबाट चाहिँ उसले चाहिँ नि के गर्न थाल्छ, तपाईँलाई चाहिँ नि एउटा म्यानुपुलेट गर्छ र तपाईँ त्यतातिर चाहिँ जानुहुन्छ, किनभने तपाईँको आफ्नो एकदम महत्त्वपूर्ण चाहिँ नि कुराहरू हुन्छ होइन, तपाईँको फाइल महत्त्वपूर्ण हुनसक्छ, तपाईँ त्यहाँभित्र डकुमेन्टहरू हुनसक्छ। अनि त्यसपछि त्यसरी चाहिँ नि आज व्यक्तिहरूलाई फसाइरहेको, त्यसरी चाहिँ नि अपराधहरूमा चाहिँ नि अपराधहरूबाट पीडितको सङ्ख्याहरू बढ्दै गएको कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ, हामीले देखिरहेका छौँ। त्यसकारणले यस प्रकारका अपराधहरूबाट बच्नको लागि हामीले पक्कै पनि चनाखो हुनुपर्छ। यो विषयवस्तुमा म अर्को सेसनमा तपाईँलाई छलफल गर्छु। त्यसै गरी थोरै यो क्लासिफिकेसनतर्फ पनि हामी जाउँ। विशेष गरी अहिले साइबर अपराधलाई तपाईँ यो हेर्नुहुन्छ भने यो अगेन्स्ट व्यक्तिका विरुद्ध छ, यो अर्गनाइजेसनको विरुद्ध छ, यो समाजको विरुद्ध छ र यो ओभरअल देशकै विरुद्ध छ र समग्र रूपमा हेर्ने हो भने यसले वर्ल्ड वाइड रूपमा चाहिँ नि यो ठुलो बिग प्रब्लमको रूपमा चाहिँ नि यो आज जल्दो बल्दो इस्युको रूपमा चाहिँ नि आइरहेको अवस्था हामीले पाउन सक्छौँ। किनभने हामी आज नेटवर्क विदाउट नेटवर्क हामी रहन सक्ने अवस्था छैन। भनेपछि हामीले यस्ता खालका चाहिँ नि समस्याहरू, चुनौतीहरूलाई लड्नका लागि पनि तयार हुनुपर्ने रहेछ, सचेत हुनुपर्छ पक्कै पनि। र यो विषयमा मैले अलिकति थोरै छलफल गर्न थालेँ। अगेन्स्ट इन्डिभिजुअलको विरुद्ध कस्तो छ त भन्दा ह्यारेसमेन्ट, इमेल मार्फत तपाईँलाई ह्यारेसमेन्ट गरिदिन सक्छ, तपाईँको चाहिँ नि इमेल स्पुफिङ गर्न सक्छ, डिफामेसन गरिदिन सक्छ, unauthorized control access over computer सिस्टममा तपाईँको चाहिँ नि अनाधिकृत पहुँच राखिदिन्छ उसले र चिटिङ र फ्रड गर्न थाल्छ, फिसिङ गर्छ, तपाईँलाई झुक्काउँछ होइन। त्यसै गरी अगेन्स्ट अर्गनाइजेसनको विरुद्ध पनि छ, जस्तो unauthorized control access over computer system, possession of unauthorized information, cyber terrorism against the government organization, distribution of pirated softwares लगायतका कुराहरू पनि छ। त्यसै गरी अगेन्स्ट सोसाइटीका विरुद्ध पनि छ, जस्तै ट्राफिकिङका घटनाहरू हामीले देखिरहेछौँ, फाइनेन्सियल क्राइमहरू भइरहेछ, सेल अफ इलिगल आर्टिकलहरू भइरहेछन्, अनलाइन ग्याम्बलिङ, फर्जीका कुराहरू पनि हामीले। त्यसै गरी म यहाँहरूलाई यो अहिले साइबर क्राइमको ट्रेन्ड चाहिँ कस्तो छ त होइन, जस्तो अहिले हामीले हेर्ने हो भने सोसल मिडियाका माध्यमबाट एउटा चाहिँ नि क्राइमहरू बढ्दो छ, अनलाइन ब्याङ्किङका इस्युहरू छ। आज हामी भौतिक रूपमा बैङ्कमै उपस्थित हुनु पर्दैन, विभिन्न माध्यमबाट अनलाइन माध्यमबाटै हामी चाहिँ नि कारोबार गर्न सक्ने अवस्थामा छौँ। यसको सही रूपमा प्रयोग गर्न सकेनौँ भने यसबाट ठुलो क्षति हुने अवस्था पनि अहिले छ र हामीले सुनेका पनि छौँ, सुन्ने गरेका छौँ र रकमहरू गुमाएका पनि छौँ। त्यसै गरी इमेल इन्टरनेटहरू फ्रड भइरहेको अवस्था, publication of illegal material in electronic form, वेबसाइटका इस्युहरू उठिरहेछन्, मालिसियस सफ्टवेयरहरू, ब्लग स्पोट इस्युहरू आज उठिरहेको अवस्था छ, इमेल थ्रेट, एसएमएस थ्रेट, यसरी हाम्रो जस्तो साइबर स्टकिङको कुराहरू, फोटो माल्टिलेसनको कुराहरू, त्यसै गरी exchange of sexual materials, identity threat जस्ता घटनाहरू हामीले चाहिँ नि दिन प्रतिदिन सुनिरहेका छौँ र अहिलेको ट्रेन्ड चाहिँ त्यो हो। हेर्नुहोस्, जस्तो ओल्ड क्राइमको प्याटर्न ट्रेन्ड कस्तो थियो त भन्दाखेरि पहिला चाहिँ नि व्यक्ति जस्तो मर्डर गर्ने कुरा, जबरजस्तीकरण गर्ने कुरा, मान्छेलाई ठग्ने कुरा एउटा फिजिकल प्रेजेन्समा हुन्थ्यो हेर्नुहोस् होइन, मान्छेलाई काटमार गर्ने, झैझगडा गर्ने खालको चाहिँ नि ट्रेन्ड, एउटा क्राइमको एउटा त्यस्तो खालको ट्रेन्ड थियो भने आज त्यो गर्नु पर्दैन। विशेष गरी यो साइबर अपराध भनेको चाहिँ एउटा स्पेसमा, साइबर स्पेसमा हुने अपराध, यो सीमारहित अपराध हो हेर्नुहोस्। त्यो हिसाबले पनि यो जुनसुकै विश्वको जुनसुकै देशमा बसेर पनि यस प्रकारका चाहिँ नि अपराधहरू गर्न सक्ने भएको हुनाले यो आजको यो एउटा हाइटेक प्रविधिको जमानामा चाहिँ विशेष गरी यो साइबर अपराधका घटनाहरू बढ्दो अवस्थामा छ र यसलाई विशेष गरी हामी सचेत हुन आवश्यक छ। र हामीले चलाइरहेका नेटवर्क, हामीले चाहिँ नि प्रयोग गरिएका चाहिँ कम्प्युटर, ल्यापटप, मोबाइल, एन्ड्रोइड मोबाइलहरू र विभिन्न एप्सहरू हामीले प्रयोग गर्दै गर्दाखेरि त्यसको प्रयोगको विधि, त्यसका पद्धति र त्यसको चाहिँ नि सुरक्षित तौरबाट कसरी चाहिँ नि प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ हामीले जान्न आवश्यक छ। नबुझिकन हामीले सामाजिक सञ्जालमा लाइक कमेन्ट गर्ने, नबुझेका चाहिँ नि विभिन्न चाहिँ नि हुनसक्छ तपाईँलाई झुक्क्यानमा पारेर तपाईँलाई चाहिँ नि त्यो उसको चाहिँ नि एपहरू खोल्न बाध्य बनाउन सक्छ, उसको लिङ्कहरू खोल्न बाध्य बनाउन सक्छ र तपाईँलाई झुक्काएर चाहिँ उसले त्यो लिङ्क खोलिसकेपछि तपाईँसँग भएको इन्फर्मेसनहरू उसले तुरुन्त विदिन सेकेन्डमा लिन्छ र उसले चाहिँ नि तपाईँसँग भएका चाहिँ नि विभिन्न बैंक जस्तो बैङ्क ब्यालेन्स जिताइदिन सक्छ, तपाईँको चाहिँ नि महत्त्वपूर्ण फाइलहरू चाहिँ नि क्र्यास गरिदिन सक्छ र त्यसलाई चाहिँ नि क्र्यास गरेका महत्त्वपूर्ण फाइलहरू तपाईँको बैङ्क एकाउन्ट रित्ताइदिन्छ र यस्तै विभिन्न खालका चाहिँ नि अपराधहरू हुन्छन्। त्यस कारणले यसलाई हामीले रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। यसका लागि हामी सबै सचेत हुन आवश्यक छ र मैले तपाईँहरूको बिचमा अर्को थर्ड भिडियो लिएर उपस्थित हुनेछु। त्यसभन्दा पूर्व मैले विशेष गरी आज छलफल गरेको टपिकहरू, विषयवस्तुहरू यहाँहरूलाई कस्तो लाग्छ, सकारात्मक कमेन्टको लागि म तपाईँहरूको लागि यो कमेन्ट बक्स जहिले पनि सदा ओपन राख्छु। त्यो कुराहरू यहाँहरूको बिचमा मैले राख्दै अब आउँदो साइबर क्राइम र सेक्युरिटीसँग सम्बन्धित पार्ट 2 को भिडियो लिएर आउनुभन्दा पूर्व तपाईँहरूको रुचाइ कस्तो रहन्छ त्यसलाई नै मैले मूल्याङ्कन गरेर अर्को नेक्स्ट भिडियो ल्याउनेछु र मलाई आशा छ तपाईँहरूले यो भिडियो, यो सामग्रीलाई मन पराइदिनु हुनेछ, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा अपेक्षाका साथ म यो पार्ट 1 बाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।